सप्तरीको राजविराजमा रहेको कारागारबाट भाग्ने प्रयास गरिरहेका 192 जना कैदीबन्दीलाई नेपाली सेनाले पक्राउ गरेको छ। यस्तै कञ्चनपुरको चाँदनीमा भारततर्फ जाँदै गरेका 7 जना कैदीलाई भारतीय सीमा सुरक्षा बलले समातेर नेपाली सेनालाई बुझाएको छ। एकजना कैदीलाई स्थानीय बासिन्दाले समातेर इलाका प्रहरी कार्यालयलाई बुझाएका छन्। कञ्चनपुर कारागारबाट भागेका मध्ये 12 जना कैदी आफै कारागारमा हाजिर भएका छन्। यस्तै रामेछापमा रहेको कारागारका कैदीहरूले बाहिर जान पाउनुपर्ने भन्दै गरेको झडपलाई नियन्त्रणमा लिनका लागि नेपाली सेनाले चलाएको गोली लाग्दा 2 जना कैदीबन्दीको ज्यान गएको छ। 12 जना कैदी घाइते भएका छन्। अहिलेसम्म देशभरको कारागारबाट भागेका मध्ये 1455 जना कैदीबन्दी पक्राउ परेका छन्। अझै 12,892 जना कैदीबन्दी फरार रहेका छन्। त्यसैगरी प्रहरी हिरासतमा रहेका 573 थुनुवा फरार भएका छन्। यस्तै आन्दोलनका क्रममा लुटिएका मध्ये 94 नाल हतियार बरामद गरेको सेनाले जनाएको छ। यसैबीच काभ्रेको बानेपा नगरपालिकामा फेला परेको शङ्कास्पद वस्तु नेपाली सेनाले सुरक्षित साथ डिस्पोज गरेको छ।